नमस्ते, बीमाको रोचक संसारको यो अर्को श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। अहिले विश्व शक्ति राष्ट्र अमेरिकाको क्यालिफोर्नियामा भीषण आगलागी चलिरहेको छ। आर्थिक क्षतिको हिसाबले अमेरिकी इतिहासकै भीषण मध्येको एक आगलागीको पछिल्लो अवस्था के छ, अमेरिकी अर्थतन्त्रमा यसले कस्तो प्रभाव पार्छ र अमेरिकाको बीमा उद्योगमा यसले कस्तो प्रभाव पार्छ भन्ने बारेमा समग्र विषय लिएर उपस्थित भएका छौँ। यो सामग्री तयार पार्दासम्म करिब 12,000 घरहरू जलिसकेको र करिब 60,000 घरहरू जोखिममा रहेको बताइएको छ। 11 जना मानिसको मृत्यु भएको तथ्याङ्क आए पनि अमेरिकी राष्ट्रपतिले मृतकको सङ्ख्या बढ्न सक्ने बताएका छन्। सहरमा विशेष गरी 5 स्थानमा सक्रिय भएको आगोले करिब 40,000 एकडभन्दा बढी क्षेत्रफलमा आगो पुगिसकेको छ। 1.5 लाखभन्दा बढी मानिसले आफ्नो घर छाडेका छन्। उपराष्ट्रपति कमला ह्यारिससहित हजारौँ घरहरू खाली गर्न आदेश दिएका छन्। चर्चित हलिउड अभिनेता अभिनेत्रीहरू र धनाढ्यहरूको बसोबास रहेको क्षेत्रमा पनि आगो फैलिएको छ र यसले त्यहाँ ठूलो मात्रामा लुटपाटको समस्या सुरु भएको छ। यसलाई नियन्त्रण गर्न राज्यले रात्रिकालीन कर्फ्यू जारी गरेको छ। आगलागी नियन्त्रणका निम्ति पानीको चरम अभाव भएको छ र यसबारे आवश्यक अनुसन्धान गर्न क्यालिफोर्नियाका गभर्नरले आदेश पनि दिइसकेका छन्। अमेरिकी राष्ट्रपति जो बाइडनले लस एन्जलसको पछिल्लो अवस्थालाई एउटा युद्धभूमिसँग तुलना गरेका छन् र अत्यन्त भयावह भनेका छन्। त्यस्तै क्यालिफोर्नियाका गभर्नरले नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पलाई क्षतिको अवस्था हेर्न क्यालिफोर्निया भ्रमणको निम्तो दिएका छन् भने विपदमाथि राजनीति नगर्न विशेष आग्रह पनि गरिसकेका छन्। अहिलेसम्मको अवस्था हेर्दा करिब 135 देखि 150 बिलियन डलरसम्म आर्थिक क्षति भएको हुन सक्ने अनुमान गरिएको छ। नेपाली मूल्यमा हिसाब गर्दा करिब 200 खरब हुन आउँछ। घटना यदि समयमै नियन्त्रणमा नआएको अवस्थामा यो क्षति थप बढ्न सक्ने आंकलन गरिएको छ। कसरी सुरु भएको थियो त क्यालिफोर्नियाको आगो? क्यालिफोर्निया राज्यमा आगलागी कुनै नौलो र नयाँ घटना भने होइन। उच्च तापक्रम, लामो खडेरी र तीव्र हावाको कारण हरेक वर्ष क्यालिफोर्नियामा आगलागीका घटनाहरू भइरहन्छन्। त्यसमाथि जलवायु परिवर्तनको विश्वव्यापी प्रभावले पनि धेरथोर मलजल गरेकै छ। सन् 2018मा भएको आगलागीले त 103 जनाको मृत्यु भएको थियो भने 25,000 भन्दा बढी घरहरू जलेका थिए। अरबौँ डलरको आर्थिक क्षति भएको थियो। हरेक साल जस्तै गत मङ्गलबार बिहान 10 बजे पनि आगो सुरु भएको थियो, तर हावाको वेग यति तीव्र थियो कि क्षणभरमै आगलागी नियन्त्रणभन्दा बाहिर पुग्यो र अहिलेसम्म पनि आगलागी नियन्त्रण हुने कुनै छाँटकाट देखिएको छैन। अब कुरा गरौँ यसले कस्तो पार्ला त अमेरिकी अर्थतन्त्रमा प्रभाव। आगलागी अझै नियन्त्रणमा नआइसकेको कारणले ठ्याक्कै यति प्रभाव पर्छ भन्ने अवस्था नभए पनि अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले करिब 150 बिलियन अमेरिकी डलरको क्षति हुन सक्ने आकलन गरेका छन्। यसभित्र अहिले अग्नि नियन्त्रणका निम्ति चालिएका सम्पूर्ण कदम र यसमा भएका खर्च, आगलागी नियन्त्रणमा आइसकेपछि त्यसलाई पुनर्निर्माण गर्न लाग्ने खर्च र यसले पारेको अन्य प्रभावहरूको समेत मौद्रिक हिसाब गर्दाखेरि करिब त्यतिको आकलन गरिएको हो। जे होस्, अमेरिकी आगलागीहरूको घटनालाई तुलना गर्दा अहिलेको यो आगलागी आर्थिक हिसाबबाट हेर्दा चाहिँ अमेरिकी इतिहासकै सबैभन्दा भीषण, सबभन्दा महँगो, सबभन्दा आर्थिक रूपमा क्षति परेको प्राकृतिक विपत्ति हो भन्न चाहिँ सकिन्छ। अब कुरा गरौँ यसले अमेरिकी विशेष गरी क्यालिफोर्निया राज्यको बिमा उद्योगलाई चाहिँ कस्तो प्रभाव पार्छ त। हामीले अघि उल्लेख गरे जस्तै क्यालिफोर्निया राज्यमा हरेक वर्ष आग लागेका घटनाहरू भइरहेका हुन्छन् र हरेक साल हजारौँ घरहरू जलेका हुन्छन्, थुप्रो आर्थिक क्षति भएको हुन्छ। त्यसैले हरेक सालको आर्थिक क्षति वहन गर्दा गर्दै त्यहाँका बिमा उद्योगहरू समस्यामा परि नै रहेका छन्। सन् 2017 2018मा भएको ठुलो आगलागीको घटनाले क्यालिफोर्निया राज्यका बिमा कम्पनीहरूमा ठुलो आर्थिक भार पर्न गएको थियो र त्यसले लामो समयसम्म त्यहाँको बिमा अर्थतन्त्रलाई प्रभाव पारेको थियो। त्यसपछि त्यहाँका धेरै बिमा कम्पनीहरूले या त बिमालेख अस्वीकार गर्ने या बिमा गर्दा बिमाको प्रिमियम अथवा बिमा शुल्क बढाउने नीति अख्तियार गर्न थाले। अहिले यो भीषण आगलागी जारी रहँदा पनि त्यहाँका बिमा कम्पनीहरूले बिमालेख नवीकरण नगरेको अथवा बिमालेख जारी नगरेको भन्ने समाचारहरू आइरहेका छन्। उपराष्ट्रपति कमला ह्यारिसले समेत बिमाका सम्बन्धमा आफ्नो धारणा राखिसकेकी छिन्।
जसलाई बिमा कम्पनीहरूले पनि अस्वीकार गरेका छन्। तर सत्य के हो भने अमेरिकी बिमा उद्योगमा पछिल्ला वर्ष भएका प्राकृतिक विपत्तिहरूको निरन्तर प्रभावले ठुलो असर चाहिँ गरेको छ। बिमा कम्पनीहरूले बिमालेख जारी गर्न कम गरेपछि अथवा जारी गरेका बिमालेखहरू रद्द गर्न थालिसकेपछि त्यहाँको राज्य सरकारले the California fair plan नामको योजना ल्याएको छ। तर यसमा निजी बिमा कम्पनीहरूले लिने भन्दा उच्च बिमा शुल्क लिने तर जोखिम चाहिँ बिमा कम्पनीले भन्दा कम दिने भएको कारण मानिसहरूको आकर्षण चाहिँ कम छ। तर जे होस्, अहिले जारी भएको भीषण आगलागीमा करिब 20 अर्ब अमेरिकी डलर अथवा करिब 28 अर्ब खर्ब नेपाली रुपियाँको चाहिँ दाबी भुक्तानी दिनुपर्ने अवस्था सिर्जना भएको छ। यसरी एकातर्फ विश्वव्यापी रूपमा बिमाको महत्त्व र आवश्यकता बढेर गएको छ भने अर्कोतर्फ जलवायु परिवर्तनको कारणले विश्वव्यापी रूपमा भइरहेको यस्ता प्राकृतिक दुर्घटनाहरूको बढ्दो प्रभावले बिमा कम्पनीहरूको भविष्य पनि समस्यामा पर्ने देखिएको छ। नेपालले पनि अमेरिकामा अहिले भएको आगलागी र यसले बिमा उद्योगमा पारेको प्रभावको बारेमा शिक्षा लिनुपर्ने आवश्यकता चाहिँ देखिन्छ।